हेलो, सम्पूर्णमा नमस्कार।
नमस्ते।
स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। आज चाहिँ नेपालीहरूको महान पर्व बडा दशैं। बडा दशैंको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो च्यानललाई माया गरेर सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहुने सम्पूर्ण शुभचिन्तकजीहरूलाई बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। तपाईहरूको उत्तर उत्तर प्रगतिको कामना। तपाईहरूको जीवन सुखद रहोस्, सफल रहोस्। नवदुर्गा भवानीले कल्याण गरून्, रक्षा गरून्। यही छ हाम्रो भूमि भिलेज भ्लग्सको तर्फबाट मुरी मुरी शुभकामना। र यस बडा दशैंमा चाहिँ अब ठुला बडाबाट, मान्यजनबाट चाहिँ साना साना नानीहरूलाई, आफूभन्दा मुनिकाहरूलाई चाहिँ टीका दक्षिणा दिएर आशीर्वाद दिइन्छ। यो चाहिँ हाम्रो नेपालीहरूको परम्परा हो र हाम्रो बुवाहरूले चाहिँ अब परम्पराबाटै मानिआएको हुनाले हामीले पनि मान्दै आएका छौँ। र बचपनमा दसैँको एकदमै महत्त्व हुन्थ्यो। एकदमै दसैँ आउँदा एकदमै खुसी हुन्थ्यो। त्यति बेला अब नयाँ लुगा, अब दक्षिणा भनेपछि हामी असाध्यै खुसी हुन्थ्यौँ र यसरी नै मान्दै आएका छौँ। र आज म पनि, हामी पनि, शर्मिला र मैले चाहिँ एन्नुमा र सानुवालाई चाहिँ टीका लगाइदिएर चाहिँ आशीर्वाद दिन्छौँ। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते।
अनि फेरि पनि दसैँको तपाईँहरूलाई शुभकामना। धन्यवाद। आज दसैँ कस्तो लागेको छ एन्नुमा र सानुवालाई?
तर तिहार त त्योभन्दा नि, दसैँभन्दा नि राम्रो लाग्छ मलाई तिहार।
दसैँभन्दा तिहार चाहिँ रमाइलो हो। किन?
उसलाई त पैसा मिलिहाल्छ। मैले लगाइदिने हो नि त अरूलाई टिका। अनि अरूले लगाइदिँदा त कस्तो हुन्छ दसैँमा।
म एन्नुमालाई लगाइदिने टिका दसैँमा।
त्यसैले।
दसैँमा।
म एन्नुमालाई टिका लगाइदिन्छु त।
दक्षिणा राम्रोसँग पढ्नु भन्ने टिकी लगाइदिन्छु।
सानुवालाई चाहिँ कति दिनु दक्षिणा?
थाहा छैन, जति दिँदा नि हुन्छ मलाई त।
5 रुपिज। एन्नुमालाई?
मलाई मान्छे भएको क्या पैसा।
मान्छे भएको? मान्छे भएको हुन्छ र?
अनि गोलो खालको मान्छे भएको पैसा हुँदैन?
हेप्पी छ कि छैन सानुवालाई?
बाबा, गोलो खालको मान्छे भनेको कुन हो पैसा?
ढके पैसा हो, त्यति पनि थाहा छैन।
ए? किन?
त्यसै।
हेप्पी दसैँ नानीहरूलाई पनि।
रमान्टीहरूकोमा त होइन।
सानो टोपी लाउ, खोक्दैछ, अलिक सन्चो पनि छैन छोरोलाई चाहिँ आज। एन्नुमा नुहाउने भने होइन?
हजुर।
चिसोमा?
तातो पानी तताउने नि त कि।
शर्मिला चाहिँ अब यहाँ खानाहरू पकाउँदैछ।
दाल बसाउनु कि खाना बसाउनु पहिले?
भात बसाइदिउँ न पहिले, अनि दाल बसाउँला है।
दाउरा
यो दाउरा त एकदम खरानी उडिरहन्छ।
के भयो भयो दाउरा त।
पोतो नलाउने?
यत्तिकै बसाइदिनु।
यत्तिकै बसाउने हो। ल, यो चाहिँ भात हो। अब भात नै खाने हो दसैँमा, अरू के होइन, मासु भात।
अनि अरू त के खाने त? अहिले काटौँ, मै काट्छु न, के को पकाउनु?
राँगाको अनि सुँगुरको होला।
दुइटै?
राँगाको बडीमा पकाउँ। ल, त्यसै गरौँ न त, दाल पकाउने पछि एउटा तरकारी।
एउटा मात्रै।
के को पकाउँ? सुकुटी पकाउने भए पनि।
दाल अझै सुँगुरको पकाए पनि।
पोक पकाए पनि। चाहिँ पोक र राँगाको एकदमै गजबले खाने अझ होइन। आहा। ल, दसैँमा खाने आज मासु। यो चाहिँ लोकल बोडी है, यहीँ हाम्रो बारीमा फलेको।
फलेको। यो त गलिजान्छ होला हौ, टाटा त।
आज म टिका लाउन जान्छु ल तल।
ल, ल, सानोलाई औषधि झिकाउनु पर्थ्यो। घरमा झरेको नि कहाँ जान्छ? घरमा पहिले जान्छ अनि नुहाइधुवाइ गर्छ, सरसफाइ गर्छ।
अनि त्यसो टिका लाउँछ नि त हामीभन्दा चाँडो। अनि के? के सानो भाउ खाएको मैचाले हो।
राँगै खाइदिउँ न त, सुकुटी नै होइन। पोक त ढिलो हुन्छ बढी। हजुर, हजुर।
म नुहाउनु जान्छु बाबा।
नुहाउने र?
हजुर।
ल
अनि दसैँपछि आएपछि नुहाउनु परेन।
दसैँमा त नुहाउनु पऱ्यो नि। अलि मसिनै काट्नुपर्छ, सुकिसकेछ हौ। कहाँ झरिसकेको छ।
कहाँ हाम्रो लसुनको पोका नि?
लसुनको त्यहीँ थियो टाढोमा। यो बोसो लाउने कि नलाउनु? यो त नलाउ है।
यो चाहिँ के गर्नु राखेको?
ए ल हजुर,
बाबा
हाम्रो लसुनको पोका खोइ भाइ?
हजुर,
हाम्रो लसुनको पोका
हिजो कता छ
लसुनको पोका
छिटो नहो है, चिसो लाग्छ है। तिम्रो हेङ्की दिएको छु मैले, मेरो कहाँ छ बच्चा पो त हो नि त।
यहाँ त बच्चा पो हुन्छ त।
हिजो खाएको बच्चा होइन त्यस्तो
हेर्नु
त्यो रहेछ नि,
यो जस्तो त थालैभरि
थालैभरि छ।
बच्चा चाहिँ छैन क्या।
नरुटाउन छोरा त्यो त। पाक्यो। अब यो सुकुटी पकाउँ है।
ए यसले अप्ठ्यारो रहेछ।
अर्को मुढा पनि लाउनु पर्छ।
मोबाइल चाहिँ किन मोबाइल हुन्छ नि, पानी पनि
खासै फालेन है,
पातलो खाले।
पातलो खाले छ।
ए कता झरिरहेको छ। सानोलाई खोकीले सतायो नि,
चिसोमा खेलेको नि
खोकीले सतायो।
अस्ति धारामा अस्ति नुहाउन भनेको खेलेको खेलेकै पानी।
निकै गाह्रो छ, निकै गाह्रो छ नि। चिसोले त सानोहरूलाई त
सानोलाई सन्चो भएन नि, खोकी चलेको चलेको आगोमा सेक्नु हुनेको अलिअलि सानो हुँदै भएन।
यो
यो चाहिँ जिरा मसला होइन,
जिरा
जिरा मसला चाहिँ पिसेर खानु चाहिँ मिठो हुन्छ।
जिरा मसला
यसको टेस्ट नै अलग हुन्छ नि त पिसेर खाँदाखेरि चाहिँ होइन।
एकैचोटि के भयो यहीँ है?
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा स्वधा नमस्तुते भन्दछ।
नत्र कालो
भयो।
ए
ल आउनु
यस्तो
यस्तो अनि किन तिम्रो कानतिर लगाइदिने कि यसो खेपाती दिँदैन तपाईँ दिदीले हुन्छ नि त यता पर
कहाँ छ रातो फुल?
यहाँ पर।
अनि दक्षिणा पाउने हौ, अनि जमारा कतिखेर कानमा सुँघिने हौ।
एकछिनमा
सुँघ्नु त
आफू तेल लिएर आउनु पर्दैन। के लायो?
तेल
कहाँको तेल लायो यसले?
मैले भने त नि यहाँ सानो भाग नै, अनि फेरि यहाँ यसरी।
कस्तो अरे? अनि उँधो चाहिँ
तर त्यति कुरा भन्दा पनि के नै पहिला
के नै पो जान्छ र। उ त्यो रगीले न्याउलो न नि।
मम्मी, म त उको दाल चाहिँ नखाने।
गिलेम ल्याऊ भनेको सुनेनौ? है, चल्लाहरू पनि यतै आउँछ। आज त कस्तो दिन पनि ढोमियो, पानी पर्ने रहेछ, हिले दसैँ हुने रहेछ। थाली न माली
लोटाहरू लिएर आउनु शर्मिला,
लोटा त पर धारामा,
लोटा दियोहरू।
लोटा धारामा छ,
दुबो त यो त लामो हुन्छ कि हो नि,
काट्नु पर्यो नि लामो भयो।
दियोहरू सलेटर लिएर टक्कै तितेपाती फुलेको बास्ना पहिले आउँछ कि अक्षता मुछेको पहिले बाउहरूले दसैँ।
मैले कपडा सकेँ।
गर्नु गर्नु।
ल ओढ न, भाइको पनि ओढ।
भाइको त जाएर
हेयरस्टाइल मम्मीले गरिदिनुहुन्छ।
यो त ढलिजान्छ ल। यसरी यसलाई यस्तो फुललाई खासै फुलेन चाहिँ यसपालि।
के
को भिन्डले पुरी गयो के
ल गरुवा चाहिँ भयो है नानीहरू, यस्तो राम्रो भयो है
कैला
गरुवा। यो चाहिँ नानीहरूलाई दिने दुबो फुलपाती, यो चोखो धागोले बाँधिराख्नुपर्छ।
खुकुरी चाहिँ कहाँ छ त नि?
सले त निकालिसकेको
सक्दैछु। यो कता के भनी पठाएछ के
कतिखेर टिकी टिकी लाउने हो?
टुक्रा अब
निकालेको छ, त्यही राखौँ न सले।
कतिखेर टिका लगाउने हो? देवाको घर पनि जानु छ।
अब जाने नि।
यसलाई बटाउनु पर्छ नि।
टप्परी यस्तो राम्रो बनाएँ मैले। यस नकोरेछ बुझ्नु त, नेपाली भयो नि हाम्रो छोरो पनि, सानोमा पनि नेपाली दौरा सुरुवाल लगाएर है।
मम्मीले कोरिदिनुहुन्छ।
म पनि दौरा सुरुवाल लाउनु पर्यो आज त।
मम्मी साडी लाउनु न,
मम्मीले चाहिँ के लाउनु आज?
त्यही त साडी सधैँ।
ल अब यो नाङ्लोमा सबै राख्ने, कति राम्रो बनायो सेन्टरमा।
कताबाट बाल्नु यो?
हजुर त्यहीबाटै
लामो बनाइछु नि सल्लाह नि। लामो
तेल लगायो दियोमा,
आम्मा,
बिरालोले के गर्दैछ नि?
दही
ए दही त होइन, पखालै भएछ हौ।
कर्ड
दही नै भएन छ, बटुकोमा साह्रै गन्थ्यो।
हुन्छ, दही भइहाल्छ नि त्यस्तै त हो।
जम्मा त डालो हुन्छ भएछ।
यो त हरियो भन्छ त, पहेँलो त मैले कहिले देखेको थिइनँ।
अनि भित्र राखेपछि पहेँलो त हुन्छ त।
अह, हरियो दिन लगाइदिँदै थियो कस्तो
हरियो रङमा मिसाएर होला नि त
कहाँ मिसाउँछ हरियो, बाहिर राखेपछि हरियो भइहाल्छ नि।
अह, क्लासभित्र
त्यही त, यसले छोप्नुपर्छ नि त अँधेरो ठाउँमा।
हाम्रो म्यामले पनि त तन्नाले छोड्नु भएको नि।
स्कुलमा।
स्कुलमै राख्नु भएको थियो जमाना।
हामी एलकेजी क्लासमा कन्ट्रोल गर्दाखेरि
सानो सन्चो भनेर ल पुग्छ।
दुईजनालै त हो।
चिम्बा बच्चा
यो अब बान्नुपर्छ धागोले। यो डालोको उ लागेछ कि डालो।
वाइट फ्यामिली ओप्पो ओप्पो
लु हेर्नुमा केसहरू कोर। लु सही पनि लुगा लगाऊ, म पनि लुगा लाउँछु है। सानो त लगाइसक्यो, सुज झार्दियो हेर्नुमाको।
सुज नलगाउने अप्ठ्यारो हुन्छ।
ल अझै दौरा सुरुवाल लगाइयो, नेपाली जस्तो बनियो नि त, कस्तो छ दौरा सुरुवाल टोपी। ल अब बत्तीहरू बाल्नुपर्छ नानीहरू, यहाँ बत्तीहरू
म बाल्छु।
ठाडो पार्नुपर्छ नानी, पहिले चाहिँ लाइटर ठ्याक्कै उँभो बाल्नुपर्छ, ठिक छ न?
कसरी
त्यसरी चाहिँ हो, यसरी।
बलेको छैन, बलेको छैन, बलेको छैन।
बल्यो छैन, बल्यो।
बल दियो ताली।
नमस्ते गर्नुपर्छ ताली होइन, नमस्ते अलि मजाले नमस्ते गर।
नमस्ते गर्नुपर्छ त, ढोक्नुपर्छ।
नमस्ते।
नमस्ते गर्नु पर्यो है।
सजीव वस्तुलाई पनि ढोक्नु पर्दैछ अब। ए आमा, कति लामो गएको।
नानीहरूले फुल भयो। अब म प्रकृतिहरूलाई पूजा गर्छु है त नानीहरू यता।
न
यो धरती, यो आकाश, यो
पछाडि पो
सम्पूर्ण देवी देवताहरूले सिने भुने, यहाँको नाग नागिनी प्राकृतिकहरूलाई हाम्रो नमन, कोटी कोटी नमन छ। रक्षा गर्नु, क्षमा गर्नु, कल्याण गर्नु, दोष दोसरी नदिनु। ल सबैलाई खोला नाला पहाड यो सबै पृथ्वी धरती आकाश सबैलाई सबैलाई मैले चाहिँ नमन गरेँ आज।
सबैजना टिका लगाउनु जाँदैछ।
ल अब नानीहरूलाई म
जाउले पदेवाहरू पनि जानु।
ल टिका लगाउने बेला त होइन, नानीहरूलाई आशीर्वाद दिने हो है, आशीर्वाद दिने हो नि त। ल भयो। छोरो मेरो छोरीलाई अब मैले आशीर्वाद दिँदैछु है। निधारमा अक्षता टिका लगाएर एक दुईचोटि भयो, अब यसले तिनचोटि। ल यो आकाश आसमानहरूलाई, यो धरतीहरूलाई।
तिहारमा पनि यस्तै गर्ने। पानी आयो।
ल अब यहाँ अक्षता, यहाँ खै टिका मुछ्ने छैन, यतै मुछौँ न है।
तपाईँले बुनिएन।
यो त कता चामल पो ढल्दो रहेछ,
बत्ती धेरै आएछ कि के हो? दुध जस्तै रहेछ के दही पनि अलि थोरै लगाउनु।
दही नै रहेनछ, यो टालिन्छ टालिँदैन। लु अब नानीहरूलाई आशीर्वाद दिँदैछु मैले अब है, यसरी। ओइ ल अब नानीलाई आशीर्वाद दिँदै। जयन्ती काली, मङ्गलकाली, भद्रकाली, कपालिनी, दुर्गा क्षमा शिव धात्री, स्वाहा स्वधा नमस्तुते भन्दो रहेछ नि त। अब भनेपछि चाहिँ मङ्गलकाली, भद्रकाली, दुर्गा देवी माताको कोटी जस्तै नमन हाम्रो छोरीलाई। र 2081 सालको नेपालीहरूको हाम्रो महान बडा दसैँको उपलक्ष्यमा छोरीको निधारमा दुईजना अक्षता टाँस्दै आशीर्वाद दिँदैछु। छोरी धेरै ज्ञानी हुनु, ध्यानी हुनु, बाबा आमाले भनेको मान्ने हुनु, अलिक रिसलाई चाहिँ कन्ट्रोल गर्नु है, धेरै नरिसाउने, हामीले भनेको मान्ने, बाबाले आमाले भनेको मान्नुपर्छ। बर पिपल तपे जस्तो तपिरहनु, दुबो मौलाई जस्तो मौलिनु, केरा गाँजे जस्तो गाँजिनु है, ठुलो मान्छे हुनु। अलिक रिसाउनु चाहिँ कमी कमी छ भने छोरी धेरै रिसाइरहन्छ, अरू सबै ठिकै छ छोरीको है। अनि भाइलाई धेरै माया गर्नु, भाइलाई नकराउने है, नरिसाउने भाइलाई है। रोग व्याधि कष्ट नहोस् होइन, दीर्घायुको आयु हुनु, उत्तरोत्तर प्रगति हुनु होइन। अब रिसलाई चाहिँ पैताला मुनि कुल्चिनु, बुद्धिलाई चाहिँ माथमा राख्नु शिरमाथि। मेरो छोरीलाई अब यही नै आशीर्वाद है। ल छोरीलाई
आची।
आची भन्नु हुँदैन त अझ त, टिका लगाइसकेपछि मात्रै हिँड्नुपर्छ त जमराहरू उता।
हेर्नुमा हतार हतार जमाना माग्दैछ।
ल छोरालाई पनि आशीर्वाद है। आयुर्दोर्न सुतेषु यो दशरथे शत्रुक्षौ राघवे, ऐश्वर्यं नहोसे गतिश्च पावने मनश्च दुर्योधने। शौर्य शान्त नवे बलम हलधरे सत्यं च कुन्ती सुते, विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। युधिष्ठिरको छोरो अश्वत्थामाको जस्तो दीर्घायुको लामो आयु हुनु, दशरथको राजाको जस्तो श्री सम्पत्ति धन होस् छोरोको, राम जस्तो चतुर चलाक भई शत्रुको पराजय गर्नु है, बलराम जस्तो बलियो बलवान हुनु होइन, युधिष्ठिरहरू जस्तो चाहिँ एकदमै सत्यवादी हुनु, भीम जस्तो चाहिँ होइन के अरे स्वाभिमानी बन्नु, विदुर जस्तो ज्ञानी हुनु है, अनि भगवान् नारायणको जस्तो चाहिँ कीर्ति इतिहासहरू रहोस् होइन छोराको।
हात तल राख न भाइ।
त्यही हो अब श्लोकको भनाइ चाहिँ। र अब मेरो भनाइ चाहिँ छोरा र बाबा आमाले भनेको मान्ने, ज्ञानी हुने, ध्यानी हुने होइन, एकदमै ठुलो मान्छे बन्ने होइन, ठुलो मान्छे चाहिँ पढेर बन्ने है, दिदीले भनेको मान्ने, बाबा आमाले भनेको मान्ने, दीर्घायुको लामो आयु हुने होइन। अरू सबै ठिकै छ छोरो एकदमै, हेर्नभन्दा चाहिँ छोरो एकदमै ज्ञानी छ हाम्रो, भनेको पनि मान्छ होइन, टेर्छ।
अनि अब त्यही शिला पत्थर खपे जस्तो तपे जस्तो तपिरहनु होइन। अरू अब आशीर्वाद मैले धेरै दिइसकेँ मनमा नै छोरोलाई होइन। ल ल नानीलाई अब धेरै आशीर्वाद दिएँ नि त कान्छोलाई मैले। खोइ टाँसिँदै छैन तिम्रो निधारमा टिका नै।
निधार खुम्चाउँदैछ अनि
मेरोमा त तर्सिँदैछ।
ल ल अब छोरोलाई धेरै धेरै मनमा नै आशीर्वाद है तिमीलाई। ल छोरो
मानापति चामल गयो भित्रतिर।
ल यो चाहिँ छोरीलाई सिउरी दिनु पर्यो। खोइ यहाँनिर खै यता ल्याउनु, कहाँनिर सिउरिनु हो?
मलाई जमारा मात्र
भत्किन्छ यहाँ कानमा कानमा
कानमा हो
हातमै दिनु नि,
मलाई हातमा।
नि छोरीलाई हातमा, हातमै हो।
जमरा फेरि कत्रो कत्रो मुठा छ,
ए
ठुलो मुठो त राम्रो हुन्छ त।
सानोलाई यहाँ
ठुलो मुठा त मलाई कहिले
लु हातमा।
यहाँ यहाँ सिउरिनुपर्छ।
अब पैसाहरू दिन्छु नानीहरूलाई, दक्षिणाहरू
दक्षिणा
त खोइ त
दक्षिणा कति दिनुहुने हो?
दक्षिणा 100 रुपिस, 100 रुपिस
गैँडा पो रहेछ हौ, राम्रो राम्रो बोक्नु सक्छु जस्तो लाग्दैछ। किन
नि 100 रुपिस 5।
105।
हेर्नु मलाई सानोलाई खोइ त छैन त 5 त नि 10 नै रहेछ।
गैँडा गैँडा र याकलाई बोक्दाखेरि त मेरो त।
ल खोइ त नमस्कार गरेको हामीले,
नमस्ते।
नमस्ते।
उठेर नमस्कार गर्नुपर्छ नि। अब यता
नमस्ते
नमस्ते।
परबाट बाबा आमालाई सबैलाई नमस्कार उठेर।
बाबा।
नमस्ते।
लु छोरी भाग्यमान एकदमै भेनी भेनी हुनु है। ल खोइ सानो चाहिँ, सानो चाहिँ मलाई ढोक्नुपर्छ त यहाँ हातमा।
सानाको नमस्ते बाबा।
ल नमस्ते।
नमस्ते।
ल मम्मीलाई पनि।
नमस्ते, भाग्यमानी हुनु है, ज्ञानी हुनु होइन।
सानो त मम्मीलाई ढोक्नुपर्छ, ढोक्नुपर्छ त।
ए ल खै
हातमा ढोक्दा हुन्छ।
ज्ञानी हुनु है।
आमाले चाहिँ लुगा यस्तो लगाएको। लु बसौँ, यतै
ल अब
अब खानाको टाइम खाना।
बस्ने खाना।
हजुर
लु
यहाँ गुन्द्रुक छ हालो,
ल पैसा पैसा
गुन्द्रुक पठाउन त, पठाउन त गुन्द्रुकहरू।
110 रुपियाँ छ मसित।
चिसोहरू खाउँ न,
मसँग मात्र 100।
सानो चिसो न खाना पस्कोमा।
चिसो नखाने।
100,000।
सानो खोक्दै
ल ल त
थालहरू
म थालहरू लिएर आउनु पर्यो।
मैले पनि
एक एक रुपिस एक।
होइन।
यहाँनिर यता बस न नानीहरू, ल यता बस नानीहरू। लु गुन्द्रुक बिछाउँछु मैले, त्यहीँ बसेर खाने ल, टेबलमै सजिलो ल।
अर्को ल पैसा डरो।
यता बस्ने कि त्यता?
बाबालाई भनिदिन्छु। सानो बाबा सानो त दियो नि भयो।
ल है म्याम खानु यतै आउने कि यहाँ गुन्द्रीमा? ए ल हात धोएर आऊ है माम, खानु हात धोएर आऊ है,
अनि चम्चाले खानु भनेको
हातले सजिलो हुन्छ।
कति राम्रो देख्या छु।
कता छ अरू?
हामीले त मावलामा त नि यसरी पैसा राखेर फेरि यहाँ पनि राखेर।
आऊ है म्याम खानु यता। हजुर
आमा यहीँको बेलामा के भयो?
आगो धुवा हो
तरकारी ततोस् भनेर भाइले आगो जोडिदिएको
कस्तो त नतातोस् तरकारी हुन्छ अब खाइहाल्ने बेला।
नि।
धुवा भयो त मारिदिनुपर्छ अब त। लु खाऊ नानीहरू।
हुन्छ।
खोक्दैछ नखाउ ल छोरो,
उसलाई तातो पानी।
पछि दिने नि त।
बाबा
हजुर ल निकाल न, अहिले खानु अप्ठ्यारो हो, निकालेर खाऊ।
भाइले चाहिँ तातो पानी दिनु,
कस्तो भएछ भात तिनीहरू? मिठो छ?
तातो पानी है भाइलाई चाहिँ ल।
हस्।
लु खाऊ पछि
सही पस्कान दिँदैन खाऊ।
डल्ला भनेको।
डोल्दा
अनि अरूले सकेकै छैन होला।
मैले चाहिँ मधेसको ड्रेस लगाएछ।
खोर्सानी झिरी खाने कि?
मैले
मम्मीले चाहिँ
मैले चाहिँ मधेसको ड्रेस।
मधेसीको जस्तो छ, त्यस्तै हुन्छ।
अनि
तिम्रो चाहिँ जस्तो गुडियाको जस्तो। हामीले मात्रै प्योर ड्रेस चाहिँ लगायौँ सँगसँगै। दामी। ल खाउँ है।
मैले देखेको
के
भाले वाला मौरी।
सुकुटी मजाले पाकेछ हौ, सानो सुकुटी रहेछ।
पहिला काँक्रा थियो, सानो बिरामी
काँक्रा थियो नि त बिरामी, स्याउ पनि थियो बिमारी त।
अब तिहारमा
यिनीमा त दिएको हुन्थ्यो।
सन्चो भएपछि भाइलाई खानु मन लाग्छ होला, उसलाई दिँदा अनि त्यही भएर नदिएको नि। खाँदैन ल, उठेर जाँदैछ कि के हो,
भुइँमा खसेपछि यिनीहरू जानु सक्दैन नि त।
हिँड्दै जान्छ।
हिँड्दैछ त।
भाततिर झऱ्यो भने चाहिँ खतरनाक हुन्छ नि। मौलाहरू बुढो भइसक्यो।
बुढो हुँदैन ल, बुढो
अनि त्यसरी त ढल्ली छ। बीच ब्ल्याक बीच बाबा, black beach fell down and dig.
नानी तरकारी हेर्नुमा भाइलाई
No no
नखाने हेर्नुलाई
सिकुटी मलाई बुढी नलिने सिकुटीमा त।
तपाईँलाई
जाने हो।
ल कहाँ हुन्थ्यो? अब गयो किलो कतिखेर मर्छ नर्कमा गयो तिनीहरू त। उता तिमी जुत्तामा हो।
बेहुला जस्तो देखिनु भयो त तपाईँ त।
नेपाली ड्रेसमा
बेहुली चाहिँ अलिक हाम्रो मम्मी बेहुली चाहिँ
सानो र हामी आशीर्वाद थाप्नु,
आशीर्वाद त कसले दिन्छ तपाईँलाई? मावलीमा बाजेन बोजू घरमा
मामाहरूले दिन्छ नि आशीर्वाद।
तरकारी ले
मैले पुछेको मलाई ल ल पर होला नि।
नानीहरूलाई के दिनु?
मैले
चाउचाउ
म कहिले हुँदिनँ।
जान्छ।